धुनुभयो? के के जुठो भाँडामा के के धुनुभयो भन्नु त? काम सकियो?
सकियो।
सकियो?
हजुर।
अनि जुठो भाँडामा के के धुनुभयो भन्नु त? डाडु।
डाडु।
अनि?
अनि थाल।
थाल?
हजुर।
अनि अरू?
बटुका।
के अरे? बटुका? ए, बटुका। अनि?
डाडुको उयो।
ए, ल, हुन्छ।
यता। उसको नम्बर कति पो थियो? अघि मलाई दिएको।
कसको?
होइन, माथि उसको। बुझेको?
ल, ल, भयो, भयो।
15को हिसाबमा खाइदिएको सबै कराएको।
15 होइन, 10कोमा खाइदिउँ न।
पर्दैन, पर्दैन।
कति अरे कान्छा?
20 भन्दा धेर होला अलिक।
मासु त अलि पो काट्नुपर्छ, के हो हड्डी भएको?
यति मात्रै भयो त हौ।
टाउको काट नि, टाउको। टाउको मासु
कुट्ला कि कुट्ला।
यताको लानु नि, यता कुन कुन छ यता हेरेर।
कुट्ला होइन, बिहानभरमा पुगेर नि हप्काइदिन्छ मान्छे। हाल्नु न यता चाहिँ।
यो पिसै हो।
ल त काट्नु न।
के भएर अघि खुस्किँदा
अलिक हड्डी हाल्नु नि एक दुईवटा।
तिन ढक।
ठिक्क मिलाएको छु। त्यतिको राख्छु।
21 22 23।
त्यो मासु फाल न तपाईँले है, मासु फाल्न।
अहिले म।
अनि यता गुन्द्रुकको यता रेडी भइसकेको छ गुन्द्रुकको अचार। अब यसमा भटमास एड गर्नु मात्रै बाँकी छ। ल, यो चाहिँ गुन्द्रुकको अचारमा एड गर्नुको लागि चाहिँ एकदमै यो गाउँबाट लिएको अर्ग्यानिक भटमास हो यो। यो चाहिँ खोटेहाङ गाउँपालिका वार्ड नम्बर 6 कात्तिके, हर्लङ्सा कात्तिकेमा चाहिँ यो भटमास उत्पादन भएको हो। हाम्रो मम्मीहरूले पठाइदिनु भएको। अनि आज हामीले यसरी गुन्द्रुकको चटनीमा, गुन्द्रुकको अचारमा चाहिँ हामीले यो भटमासलाई चाहिँ एड गर्नेछौँ। धुनुभयो? के के जुठो भाँडामा के के धुनुभयो भन्नु त? काम सकियो?
सक्यो।
सकियो?
हजुर।
अनि जुठो भाँडा के के धुनुभयो भन्नु त? डाडु, अनि
तालु। अनि
थाल, अनि अरू
बोतल।
के अरे
बटुका।
बटुका? ए बटुका। अनि
तालुको उयो।
ए ल हुन्छ।